जुन भैँसीलाई हाम्रो देश नेपालमा पनि भित्र्याएको थियो। यसले एक बेदमा 1500 देखि 2500 लिटरसम्म दुध दिन्छ। यो भैँसीको उत्पत्ति भारतको हरियाणामा भएको हो। हेलो साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आज भने हामी जान्नेछौँ अहिले पछिल्लो समयमा निकै चर्चामा आएको भैँसी मुर्रा भैँसीको बारेमा।
मुर्रा हो मुर्रा।
जुन भैँसीलाई हाम्रो देश नेपालमा पनि भित्र्याएको थियो। आखिर के छन् त यसका फाइदाहरू, किन आवश्यक छ यो भैँसी, यो सब आजको यस भिडियोमा जान्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। ल साथीहरू, अब भने जानौँ यसको बारेमा। यो भैँसीको उत्पत्ति भारतको हरियाणामा भएको हो। यो विश्व प्रसिद्ध इन्डियन मिक्स ब्रिडको भैँसी हो। यो भैँसी कालो रङको हुन्छ भने ठुलो शरीर, लामो घाँटी, छोटो र नजिकबाट घुम्रिएको सिङ हुन्छन्। यसको राँगोको तौल 500 केजी र भैँसीको तौल 450 केजीसम्म हुन्छ। यसले एक बेदमा 1500 देखि 2500 लिटरसम्म दुध दिन्छ। यो दुध उत्पादनको लागि विश्व प्रसिद्ध भैँसी पनि हो है। त्यही भएर पनि यो भैँसीलाई अलि बढी फोकस गरिएको हो। बढी दुध उत्पादन गर्ने भैँसी भनेपछि हामीले मुर्रा भैँसीलाई जान्न सक्छौँ, जुन भैँसी भारतको हरियाणामा उत्पत्ति भएको हो। यसको औसत दुध दिने अवधि भनेको 305 दिनसम्म हुन्छ। यस भैँसीको परिपक्व हुने उमेर भनेको 2 वर्ष हो। दुध दिने अवधि भनेको 305 दिन, परिपक्व हुने उमेर 2 वर्ष र पहिलोपटक ब्याउने उमेर भनेको 3 देखि 3.5 लगभग 3.5 वर्षको हुन्छ। र यसको दुधमा फ्याट 7%, एसएनएफ 10 देखि 12% र प्रोटिन 4.5% हुन्छ। त्यही भएकोले पनि यो भैँसी बढी चर्चामा हो। जुन भैँसीको अब फ्याट पनि 7% पाइन्छ, त्यसै गरी एसएनएफ 12% पाइन्छ, प्रोटिन 4.5% पाइन्छ। दुधको हिसाबले हेर्ने हो भनेपछि पनि 1500 देखि 2500 लिटर दुध दिन्छ र यो भैँसी प्राय सबै ठाउँमा पाल्न सकिने भैँसी पनि हो। त्यही भएर दुधकै लागि भए पनि यो भैँसी बढी पालिने गरिएको हो। हस् त साथीहरू, धन्यवाद। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला र यस्ता यस्तै जानकारीमूलक र ज्ञानवर्धक भिडियोको लागि सधैँ जोडिँदै गर्नुहोला र भिडियोलाई सेयर गरी साथ सपोर्ट गरिदिनुहोला। धन्यवाद।